हजुर फेरि बलियो अडिनु है माथि।
दर्शकहरू, जसरी हामीहरू यहाँ एकपटक पुग्दै गर्दा बाँचियो, त्यसरी नै यही बाटोमा पुरै जीवन उकाली ओह्रालीमा बिताउने चितवन जिल्ला राप्ती नगरपालिका कान्दाका चेपाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू कतिपटक बाँच्छन् होला। यसै गरी चेपाङ समुदायका बारेमा धेरै खबरहरू धेरै पहिले सुनिए पनि कान्दाली चेपाङहरूको अवस्था अहिले पनि यस्तो छ भने आजभन्दा 8-10 वर्ष पहिले कस्तो थियो होला। विकासका पूर्वाधारहरूले कहीँ कतैबाट पनि छुन नसकेको कान्दाका चेपाङहरूको जीवनस्तर 21औं शताब्दीमा पनि यसरी गुज्रिरहनु मानव सभ्यताकै लागि निकै दुःखको कुरा हो। भौगोलिक बनावटले कान्दालाई चितवन जिल्लाको भरतपुर महानगरपालिकाबाट निकट भए पनि विकट बनाइदिएको छ। मानिसको सबैभन्दा ठुलो कुरा चेतना, चेतनालाई अभिवृद्धि गर्ने शिक्षा, शिक्षालाई फैलाउने माध्यम भनेको विद्यालय। कान्दामा 2058 सालमा मात्रै विद्यालयको स्थापना भएको थियो। विद्यालय त स्थापना भयो, तर छरिएर रहेको बस्तीका कारण कतिपय कान्दाकै एउटा कुनाबाट स्कुलसम्म आउन र जानको लागि पुरै दिन बिताउनु पर्ने अवस्था छ भने विद्यालय स्थापना हुने बेला पढ्नुपर्छ भन्ने चेतना पनि थिएन चेपाङ समुदायमा। स्कुलदेखि केही नजिक रहेका बस्तीबाट आउने विद्यार्थीहरू पनि मिठो खाजा खान पाइन्छ भनी स्कुलसम्म पुग्ने गर्थे। अहिले पनि अन्य समस्याहरू जे जस्तो भए पनि काँडाको बीचमा फूल जति सुन्दर देखिन्छ त्यतिकै सुन्दर देखिन्छ यो दृश्य। दर्शकहरू, यही सुन्दर दृश्यभित्र हुर्किँदैछ पुरै कान्दाको सुन्दर भविष्य पनि। सानो दुःखले देखिएको यो दृश्य पक्कै पनि होइन। 2066 सालमा कान्दामै अखाद्य जङ्गली च्याउ सेवनबाट एकै परिवारका 8 जनाको मृत्यु भयो र 2 जना बाँच्न सफल हुनुभयो। तर बाँच्नेहरूमा 17 महिनाको बच्चा र 74 वर्षकी हजुरआमा मात्रै हुनुहुन्थ्यो। यही समाचार चितवनका पत्रकारले मिडियासम्म लिएपछि आफ्ना दुई होनहार छोरा फरक फरक दुई सडक दुर्घटनामा गुमाएर विक्षिप्त जीवन बिताइरहेका विष्णु गौतमसम्म पुग्यो। आफ्ना व्यापार बिजनेस सबै त्यागेर दिवंगत छोराहरूको सम्झनामा समाजसेवामा लागेका विष्णु गौतम च्याउ पीडित परिवारको राहतको लागि कान्दा पुग्दा भोक बिर्साउन बच्चाहरू ढुङ्गा चुसिरहेका थिए। सुत्केरी महिलाहरू भर्खरै बतिला लाग्दै गरेको फलफुल खाएर भोक टार्दै थिए भने जवान मान्छेहरू पनि नाङ्गै अवस्थामा थिए। विष्णु गौतमले लगभग सबै परिवारको अवस्था यस्तो दयनीय देखे कि कान्दाली चेपाङहरूको दैनिकीले उनको मन थामिनै सकेन। राज्यले ध्यान पुर्याउन नसकेको कान्दामा विष्णु गौतमले ध्यान पुर्याए, ज्यान पुर्याए, अथक मेहनत गरेर कान्दा रूपान्तरणको लागि मरिमेटे। धेरै आवश्यकताहरू थिए, तर पहिलो आवश्यकता शिक्षाको थियो। शिक्षाको लागि स्कुल त थियो, तर विद्यार्थीको उपस्थिति न्यून थियो। विष्णु गौतमले महसुस गरे कि यहाँ होस्टेलको स्थापना नगरी कान्दाली बालबालिकाहरूलाई शिक्षाको उज्यालो दिन सकिँदैन। रित्तो मान्छे पुग्न नसकिने बाटोमा निर्माण सामग्री लैजान कति गाह्रो थियो होला। काम निकै चुनौतीपूर्ण थियो, तर हारेनन् विष्णु गौतम। उतिकै मिठो साथ दिए कान्दाका चेपाङहरूले पनि।
अगाडि एउटा बच्चा थियो, दुईवटा बच्चा हातमा डोरा थियो होइन उसले होइन, अनि पेटमा फेरि अर्को बच्चा थियो। हेर्नुहोस्, उसको पछाडि जुन चारवटा बोर्डको भारी थियो। म रोएँ, यो महिलालाई कसले भारी दिएको भनेर म चिच्याएँ पनि। तर अनि उनले नै आफैले भनिन्, सर मेरो बच्चा त यहाँ पढ्छ नि भनेर। हेर्नुहोस्, यस्ता चिजले मर्माहत बनाउँछ।
अनि मर्माहत मात्रै बनाउँदैन, तपाईँको असीम ऊर्जा पनि दिन्छ। यसरी उहाँहरूले यत्रो योगदान दिनुभएको छ भने हामीले त अझ धेरै गर्नुपर्छ, अझ बेटर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अनि मात्रै निर्माण भयो यो सुन्दर दृश्य। अहिले लक्ष्मी प्रतिष्ठानद्वारा सञ्चालित कुमार बलराम छात्रावासमा 163 जना बालबालिकाहरू बस्छन्। एक घरको कम्तीमा एकजना यहाँ पढ्दैछन्। अझै पनि धेरै चेपाङ बालबालिकाहरू विद्यालय आउन सकिरहेका छैनन्। सबैलाई स्कुलसम्म ल्याउन सबैको साथ र विशेष गरी सरकारको पनि चासो भइदिए हुन्थ्यो भन्ने विष्णुलाई लाग्छ।
15 वर्षको भयो स्कुल पढ्दैन, किन नपढेको?
त्यसो बच्चादेखि किसानी।
बच्चादेखि किसानी काम गरेको?
अहिले 8 कक्षासम्म कान्देश्वरी आधारभूत विद्यालयमा पढाइ हुन्छ। त्यसपछि पढाइको लागि काठमाडौँ लैजाने विष्णु गौतमको योजना रहेको छ। यो सबै कुरा कान्दा पुगेर थाहा पाउँदा विष्णु गौतमलाई हृदयबाटै नमन गर्दै कान्दाली चेपाङहरूको भगवान भन्न मन लाग्यो मलाई। यदि तपाईलाई पनि त्यस्तै लाग्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो खबरलाई सबै सामु पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला। दर्शकहरू, हामी कान्दा पुग्दा कान्दाली चेपाङ दाजुभाइहरूसँग गरेका केही फरक भिडियो सामग्रीहरू पनि हामीसँग छ। केही दिनपछि ती भिडियोहरू पनि सप्तरङ्गी संसार मार्फत तपाईँहरू माझमा जोड्दै ल्याउनेछौँ। अहिलेको लागि भने विष्णु गौतमसँग कान्दा पुगेर गरिएका कुराकानीहरू तपाईँहरू माझमा जोड्न चाहन्छु।
त मैले यहाँ त सम्भावनै सम्भावना देखेको छु। हामी अभागी हौँ, हामीलाई जसले शासन गरिरहे तिनले सधैँ ठगिरहे, ती मोजमस्तीमा सधैँ रहे, ती दरबारमा बसेर चाहिँ नि दुर्दराजको कुरा गर्छन्, दरबारमा छिरेर दरबार बनाउने काम कहिले गरेन यिनले, होइन? त्यो बडा दुःखको कुरा छ। तर एउटा कुरा यो पनि एउटा उदाहरण हो, तपाईँले सारा संसारलाई भनिदिनु होला, मान्छेसँग एउटा योजना र चाहिँ नि दृढ सङ्कल्प भयो भने जहाँसुकै जेसुकै गर्न सकिन्छ। ढुङ्गा फुटालेर राम्रो बिरुवा रोपेर त्यसमा फुल, सुगन्धित फुल फुलाउन सकिन्छ भन्ने एउटा चाहिँ नि उदाहरण यो होस्टेलै हो। तपाईँले आफ्नै मिडियाले निष्पक्ष संसार सामु यो कुरा पुर्याइदिनु होला।
हजुरको पनि बच्चाहरू छ?
छ।
कतिजना छ?
3 जना।
3जना छ। हजुरको टोटल बच्चा कति?
4।
4। एकजना चाहिँ
एकजना
सानै हुनुहुन्छ। कहाँनिर नि हजुरको घर?
ऊ डाँडा भन्नु उतापट्टि डाँडाको फिर्तीमा पर्छ।
यो डाँडाभन्दा कति लाग्छ यहाँ आउनलाई?
उतापट्टि 1.5 घन्टा।
1.5 घन्टा जति लाग्छ। अहिले 3जनै बच्चाहरू यहीँ पढिरहनु भएको छ होइन? कतिको सन्तुष्ट हुनुहुन्छ यहाँबाट यो भइसकेपछि? कतिको तपाईँ एकदमै खुसी हुनुहुन्छ?
एकदमै पहिला एकदम नाजुक थियो यो ठाउँमा। अब के गर्ने, अब हाम्रो पालामा त सुविधा थिएन, तैपनि यस्तो सुविस्ता पाउनेको अवसर बाटो सरहरूले देखाउनु भयो। त्यो सुविधामा पहिलामा हामी खपेर यो अगाडि हामी बढेका छौँ।
दर्शकहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज हामी चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 13 कान्दामा आएका छौँ र विशेष गरेर यो बस्तीलाई चेपाङहरूको बस्ती भनेर पनि चिनिन्छ। अति सीमान्तकृत वर्ग चेपाङ जातिहरूको यो बसोबास रहेको स्थानमा विशेष गरेर पछिल्लो समयमा एउटा होस्टेल र विद्यालय हामी ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ। र यहाँ सञ्चालन गर्ने क्रममा कसरी सञ्चालन भएको छ यो होइन, कसरी सञ्चालित छ, यो विषयमा धेरै कुरा गर्नुपर्नेछ। त्यो विषयमा हामी धेरै कुराहरू भिडियो मार्फत जोड्ने पनि छौँ। यद्यपि अहिलेको लागि भने समाजसेवी विष्णु गौतम हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। कहाँबाट यो अवधारणा यस्तो विकट ठाउँमा आएर उहाँले कसरी यो अवधारणा ल्याउनु भयो, कसरी चाहिँ यो सम्भव भइरहेको छ, कसरी सञ्चालन गरिरहनु भएको छ, सञ्चालनका पनि चुनौतीहरू छन्, कसरी सबै यो व्यवस्था मिलिरहेको छ, यसका विषयमा र साथै यो सञ्चालन गर्नको लागि हामी के कसरी कहाँबाट सहयोग गर्न सक्छौँ त्यो विषयमा पनि थोरै जानकारी गराउने हेतुका साथ हार्दिक स्वागत गर्न चाहन्छौँ। सप्तरङ्गी संसारमा लक्ष्मी प्रतिष्ठानको चेयरम्यान पनि हुनुहुन्छ र उहाँलाई स्वागत गर्नुभन्दा पहिले उहाँको दिवंगत छोराहरू कुमार र बलरामलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ र स्वागत गर्छौँ।
धन्यवाद। तपाईँहरू सप्तरङ्गी टिम यहाँसम्म यो दूरदराज कान्दामा आएर यो जुन कभरेज गर्दै हुनुहुन्छ, तपाईँहरूले यहाँ आइदिएर यो हामीले गरेका गतिविधिलाई संसार सामु पुर्याइदिने प्रयास गर्नुभएकोमा तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ। तपाईँहरूको मिसनले यी सत्कर्मलाई संसारको सामु पस्किन सक्नुहोस्, मेरो बधाई छ। तपाईँहरूलाई यहाँ आउनुभएकोमा धन्यवाद छ।
हजुर, हामी हजुरहरूको बारेमा थाहा पाइसकेपछि यहाँ आउने क्रममा दुःख कति भयो त्यो आफ्नो ठाउँमा छँदैछ। सम्भवतः बाटो पनि आफै खोज्दै खोज्दै आइयो, बाटो पनि छैन, तर यहाँ चाहिँ आएर स्थलगत रूपमा यहाँ चाहिँ यसो गर्नुपर्छ है भन्ने भावना चाहिँ कहाँबाट उत्पन्न भयो हजुरमा?
यो चाहिँ यस्तो भयो हेर्नु, अब हामी पनि अब एउटा ठुलो दुःखमा सफर गरिरहेका, यहाँले अघि नै भनिसक्नुभयो, दुई दुईजना जवान छोराहरूको मृत्युपछि हामी छटपटिँदै समाजसेवामा छिरेका थियौँ होइन। त्यही बेलामा यहाँ पनि एउटै परिवारका 8जना सदस्यहरूले चाहिँ नि विषालु च्याउ खाएर मृत्युवरण गर्नु पर्यो भन्ने दुःखद समाचार सुनेपछि हामी यो ठाउँमा आयौँ र हामीलाई यहाँ जब हामी आयौँ हामीले जे सोचेर आएका थियौँ त्योभन्दा धेरै फरक पायौँ। हामी त एउटा परिवारको चाहिँ नि उद्धार गर्नको लागि आएका थियौँ होइन, तर यहाँ समग्र गाउँको स्थिति त्यतिखेर जे देखियो हामी असाध्यै भावविह्वल भयौँ र हामी आफूलाई सामाजिक कार्यकर्ता भन्ने नाताले सामाजिक कार्यकर्ताहरूले यस्ता दूरदराजमा यस्ता कुना कन्दरमा लुकेका दुःखमा परेका अभावले गाँजिएका व्यक्तिहरूलाई उद्धार गर्नुपर्छ भन्ने लाग्यो र हामीले यहाँ एउटा दरिलो योजनासहित हामी कार्यरत छौँ 7 वर्षदेखि।
हजुर, अब त्यो अवस्था त प्रत्येक घरमा त्यस्तै थियो, तर ठ्याक्कै टच गरेको विषय चाहिँ के थियो त्यो चाहिँ भन्नुहोस् न। यहाँबाट होइन अब चाहिँ हुँदै हुँदैन है, यो गर्नै पर्छ भन्ने चाहिँ कहाँबाट भयो? अब हेर्दाखेरि त सबै अवस्था त्यस्तै छ, तर यो चाहिँ गर्नुपर्छ भनेर जुन अहिले चाहिँ हजुरको प्रतिष्ठानको माध्यमबाट भनौँ न सरकारले गर्न नसकेको काम तपाईँहरूले गर्नुभएको छ, यसका चुनौतीहरू के के छन् त्यो पछि कुरो गरौँला, तर ठ्याक्कै हजुरलाई टच गरेको विषय चाहिँ के थियो?
म आउनुभन्दा पहिला मेरो छोरा आएको थियो यहाँ काठमाडौँमा। हामी अलिकति मध्यमवर्गीय परिवार जसले चाहिँ खानाको लागि आफूले खानालाई लाउनलाई कतै खोज्न हिँड्नु पर्दैन, राम्रै खाएर बसेको। त्यसर्थ मेरो छोराको चाहना, सानो छोरा, उसको चाहना के हुन्थ्यो भने मलाई मिठो खाना खुवाउनुहोस् यस्तो हुन्थ्यो, जहिले पनि यो चाहिँ पकाइदिनु न आज यस्तो भन्थ्यो। तर मेरो छोरा यहाँबाट फर्किएर काठमाडौँ गयो नि, उसले पहिला जाँदाखेरि माघको महिना थियो, सबभन्दा पहिला उसको गेटअपमा म एकदम मलाई सरप्राइज भयो। ऊ चाहिँ नि टी सर्ट लाएर गएको थियो माघ महिनामा होइन, काम्दै गइरहेको थियो। अनि मैले प्रश्न गरेँ तिम्रो कपडा खोइ किन यस्तो जाडोमा आएको भन्दा होइन मैले कपडा त्यहीँ दिएर आएँ बुवा भन्यो। र ऊ मात्रै होइन, त्यो टिममा आएका 6-7 जना, एकजना पत्रकार पनि हुनुहुन्थ्यो विमल खतिवडा लगायत हाम्रो प्रतिष्ठानका अरू टिम पनि थिए होइन, सबैजना चाहिँ त्यही हालतमा जानुभएको थियो। म स्तब्ध भएँ। अनि उसले मम्मीलाई हक गर्यो, हक गरेर मम्मीलाई भनेको पहिलो शब्द, मम्मी त आजदेखि तपाईँले जे पकाए पनि म त्यही खान्छु ल भनेर। पहिला चाहिँ उसलाई यो पकाऊ त्यो पकाऊ भन्थ्यो, त्यो भन्यो। अनि मलाई अचम्म एउटा क्युरियस भएँ म। अनि त्यसपछि मैले सोधेँ, बाबु के भयो त्यस्तो कान्दामा, तिमी किन यस्तो आज परिवर्तन भयो भनेर मैले सोधेँ। त्यसो भन्दा उसले भन्यो, बाबा मैले यस्तो यति पीडा भयो कि मैले एउटा बच्चाले मुख चलाइरहेको रहेछ, अनि उसले चाहिँ अब यो यस्तो गाउँमा कसरी चक्लेट आएर यसले चुसिरहेछ जस्तो लाग्यो। अनि मैले त्यो हेर्दै थिएँ, एउटा ढुङ्गामा पात बेरेर उसले त्यो मुख खेलाइरहेको रहेछ, त्यहाँबाट ढुङ्गामा पात बेरेर मुख चलाइरहेको रहेछ।
ढुङ्गामा पात बेरेर
अनि मैले सोधेँ यसरी रस आउँछ त भने, अनि उहाँको आमाले उत्तर दिनुभयो, अब उसलाई बराल्ने बाटो नि एकछिन अल्मलिन्छ यसरी भनेर चाहिँ त्यो दृश्य थियो, जसले म अब कान्दामा गएर मैले केही गर्नुपर्छ भन्ने लाग्यो र म आफै स्वयं यहाँ आएँ। यहाँ आएपछि त मैले जे देखेँ त्यो अहिले 21औँ शताब्दी, तब तपाईँहरूले पनि हिजोदेखि देखिरहनु भएको छ, तल तल हामी आउने बाटोमा तपाईँहरूले देखिहाल्नुभयो। 21औँ शताब्दीमा यो विश्व एउटा विकासको चरम सीमामा गइरहेको बेलामा होइन चाहिँ नि अब चितवन जिल्ला विकसित जिल्ला होइन मा यस्तो होला त्यो मान्छेले कल्पना गर्न सक्दैन। उहाँहरू चाहिँ भए खाने नभए सुत्ने त्यस्तो थियो।
त्यसपछि हजुर यहाँ आफै आउनुभयो।
म आफै आएँ, हजुर म आफै आएँ। म आउँदा पनि मैले धेरै काली लाग्दा दृश्यहरू देखेँ। अब मेन खास गरी अब प्रौढहरूको अवस्था त दयनीय थियो नै थियो, तर म बालबालिकाहरूको जुन अवस्था देखेँ त्यसले मलाई असाध्यै स्तब्ध बनायो। र त्यतिखेर मैले प्रत्येक त्यो निर्दोष अनुहारहरूमा मैले मेरा दिवंगत छोराहरूको बालपन मैले देखिरहेको थिएँ। अनि म असाध्यै भावुक भएँ र मैले मेरा छोराहरू सम्झेर मैले यी छोराछोरीहरूलाई केही गर्नुपर्छ भन्ने मलाई लाग्यो र म अब यहाँ एउटा लामो अभियानसहित एउटा योजनासहित मैले प्लान नै बनाएर कान्दा रूपान्तरण अभियान भनेर एउटा चाहिँ नि योजनाको नै बनाएर त्यसलाई अगाडि बढाएको हुँ। र त्यसमा काम गर्दै जाँदा 2 वर्षपछि यस्तो लाग्यो, यो क्षेत्रकोमा हामीले अरू केही दिएर या घर बनाइदिएर या चाहिँ नि फलफुल खेती गराएर या उनीहरूलाई रोजगारी दिएर मात्रै वातावरण बनाइदिएर मात्रै केही हुँदैन होइन। यहाँ यदि शिक्षाद्वारा परिवर्तन ल्याउने हो भने यो ठाउँमा एउटा आवासीय छात्रावास बनाउनु जरुरी छ र त्यो नबनाइकन त्यो सम्भवै छैन भनेर हामीले यो छात्रावास निर्माण सुरु गरेका हौँ। 72 सालदेखि यो अहिलेसम्म राम्रोसँग हामीले चलाउन सफल भएका छौँ। सुरुमा हामीले 86 जना बालबालिकाहरूबाट सुरु गरेको, अहिले 163 जना बालबालिकाहरू छन्, 17 जना जति यहाँ स्टाफहरू हुनुहुन्छ। यो सबैजनाको एउटा साझा चुलो चल्छ यहाँ, हरेक दिन 200 जनाले खाना खानुहुन्छ। अब हाम्रो बालबालिका र स्टाफहरू गरेर 180 जना हुन्छ र यहाँ 8 घन्टा 9 घन्टा सामान ढुवानी बोकेर गर्नुपर्छ। उहाँहरू पनि आउनुहुन्छ, थाकेर आउनुहुन्छ, यहीँ खाना खानुहुन्छ र हाम्रो यो 200 जनाको साझा चुलो, यो एउटै घर, साझा घर यस्तो भएको छ।
निकै लोभलाग्दो काम अहिले देख्दा, मैले अघि पनि भने, तर कति दुःख छ भन्ने कुरा हामी तलबाट जब गाडीको बाटो सकिन्छ त्यसपछि हिँडेर झन्डै 5-6 घन्टा हिँड्नुपर्छ। हिजो त हामी अझै धेरै हिँड्नु पर्यो होइन।
हजुर हजुर
त्यो एउटा रित्तो ज्यान लिएर आउनलाई त्यति मुस्किल छ भने यी सबै सामानहरू बोकेर यहाँ ल्याउन त कति मुस्किल छ। एउटा कल्पना गर्दा पनि कल्पनामै दुःख लाग्छ क्या होइन, त्यस्तो अवस्था छ भने कसरी यहाँ चाहिँ ढुवानी गर्ने काम चाहिँ कसरी गर्नुभयो सबै सामानहरू चाहिँ?
हजुर। यो चाहिँ नि अब हामीले पहिलो त अब हामीले आफै बोकेर ल्याउने सम्भावना थिएन। गाउँलेहरूलाई हौसला दियौँ अनि उनीहरूलाई अनुनय विनय गऱ्यौँ हामीले, तपाईँ यो गर्नुहोस्, म यो गरिदिन्छु, तपाईँ निर्माण सामग्री बोकेर माथि पुऱ्याइदिनुहोस्, हामी किनिदिन्छौँ, गाडीसम्म जहाँ आउँछ त्यहाँ ल्याइदिन्छौँ, तपाईँ माथि ल्याइदिनुहोस्, हामी तपाईँहरूलाई यो बनाइदिन्छौँ। यस्तो अर्थात् आज नै अहिले नै यो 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 4 वर्षको उसमै पनि भनौँ, तपाईँ बालबालिकाको खाना बोकेर ल्याइदिनुहोस्, किनेर होइन, किन्न हामी किनिदिन्छौँ, बोकेर माथि पुऱ्याइदिनुहोस्, तपाईँको बालबालिकाले खान्छ, बाँकी सबै हामी गर्छौँ।
भनिसकेपछि उहाँहरूले त्यो कुरामा उहाँहरूले एकदम साथ दिनुभयो।
सहकार्य हो यो, दह्रो सहकार्य, एकदम एग्री गर्नुभएको छ र तपाईँको 7 वर्षदेखि निरन्तर उहाँहरूले भारी बोक्नुभयो, पचासौँ टन भारी अहिलेसम्म यो ठाउँमा आइसक्यो।
अब अलिकति खर्चको कुरा पनि धेरै छन् कुराहरू, तैपनि छोटो कुरा गरौँ हामी। जस्तै कि अब खर्चको हिसाबले अहिले झन्डै 200 जनाको लागि भान्सा एउटै चुलोमा पकाउनु पर्ने हुन्छ, खर्च कति जति हुन्छ लगभग?
एकजनाले 100 रुपियाँ बिहानदेखि 3 पटक खाँदाखेरि 100 रुपियाँ लाग्छ भने पनि तपाईँको 20,000 को खाना पाक्छ दिनमा होइन, 20,000 दैनिक लाग्छ खाना बापत। र यहाँ मात्रै कार्यरत 12 जना 13 जना कर्मचारीहरू होइन, अब सबैको स्यालेरी झन्डै 2.5 लाखभन्दा माथि हुन्छ होइन। अब यही हो यहाँको मोटामोटी खर्च। कन्स्ट्रक्सन बाहेक हामीले 6.5 प्लस खर्च गर्नुपर्छ महिनाको। कन्स्ट्रक्सन सानो गर्नु पऱ्यो भने, अर्थात् एउटा बच्चा बिरामी भयो अर्थात् अस्पताल लानु पऱ्यो, एउटा खेलकुद आयोजना गर्नु पऱ्यो भने अरू 1-2 लाख लाग्ने स्वाभाविक हो, त्यो लाग्छ।
अब तपाईँले त जसलाई यहाँ राख्नुभएको छ बच्चाहरू, उहाँहरूको अभिभावकबाट त्यही लगभग उहाँहरूले गर्ने सहयोग बाहेक अन्य खर्च त लिनुभएको छैन।
त्यो छैन छैन।
अब तपाईँको स्रोत चाहिँ के त?
मेरो स्रोत चाहिँ यस्तो भयो, तपाईँको सुरुमा म आफूले पनि 2-4 पैसा जति कमाएको थिएँ त्यो खर्च गरेँ मैले। त्यसपछि सधैँ एउटा परिवारसँग कति हुन्छ र उसले कति गर्न सक्छ र त्यो अवस्था थिएन। तर त्यसपछि मैले संसारभर फैलिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोसल मिडिया मार्फत मैले चाहिँ नि आग्रह गरेँ, मैले अपिल गर्दथेँ, यो हामी यो बनाउँदैछौँ, यो मास अपिल। फेरि मैले इन्डिभिजुअल आजसम्म एकजनालाई पनि अपिल गरेको छैन, मास अपिल गर्छु, म पोस्ट गर्छु होइन, यसरी यो हामी गर्दैछौँ, यसको लागि सहयोग गरिदिनु होला भन्दा चारैतिरबाट यो सहयोग प्राप्त भएको छ। हरेक पटक मैले चाहेको भन्दा पनि बढी बढी सहयोग प्राप्त भयो, यस्तो हुँदै आयो होइन।
यसमा सबैले साथ दिनुभएको छ।
हजुर, एकदम एकदम म एकदम आभारी छु संसारभर रहनुभएका श्रद्धेय दाताहरू, हामीलाई साथ सहयोग र माया दिने मेरा मित्रहरू सबैप्रति म आभारी छु, एकदम अनुग्रहित छु। सबैलाई मेरो उच्च सम्मान छ। उहाँहरूको पसिनाको कमाइले, उहाँहरूको बालबच्चाको थोरै थोरै घाँस काटेर पठाउँदा यहाँ 200 जनाले खाइरहेका छन्, यत्र बालबालिकाहरू यहाँ बसेर पढिरहेका छन्। यसले हामीलाई असाध्यै उत्साहित बनाएको छ।
कहीँ न कहीँ कहीँ न कतैबाट फेरि ठ्याक्कै जोड्नुपर्ने सरकारलाई हुन्छ कि सरकारबाट चाहिँ के कति राहत पाउनुभएको छ हजुरले?
हजुर, अहिलेसम्म पाएका छैनौँ। अब आज तपाईँ यहीँ हुनुहुन्छ, हाम्रा स्थानीय प्रमुख, हाम्रा नगर प्रमुख होइन, उहाँ आउनुभएको छ प्रभा बरालज्यू। म असाध्यै खुसी छु, पहिलो निर्वाचित व्यक्ति आज पहिलोचोटि कान्दामा आउनुभएको छ होइन। र पक्कै पनि उहाँले बाटोमा जे जे दर्शाउँदै आउनुभयो र अहिले मलाई बिहान उठेर पनि जे जे भन्नुभयो होइन, यसले लाग्छ यहाँ ठुलै योजना आउनेछ र उहाँहरूले साथ दिनुहुनेछ। हामी सरकारसँग सहकार्य गरेर देशलाई सुन्दर बनाउन सफल हुनेछौँ।
म किम कर्तव्य विमूढ भनिन्छ नि, भन्नै नसक्ने अवस्थामा छु। आफू उक्लेर आउन सकी होइन। सरलाई चाहिँ तपाईँले 10 कक्षासम्म पढाउनै पर्छ भनेर मैले कसरी भन्नु, मैले कसरी भनौँ? यत्र बच्चा पाल्नु छ, खुवाउनु छ, पढाउनु छ, लगाइदिनु छ, उपचार गर्नु छ, यिनको प्रतिभालाई उजागर गर्नु छ। यी सबै कुरा मैले तपाईँलाई भन्न सक्दिनँ। तर म सर अनुरोध गर्छु, हामी तपाईसँग छौँ, स्थानीय सरकार तपाईसँग छ, म तपाईसँग सँगसँगै के सहयोग गर्नुपर्छ, जसरी यहाँका अभिभावक, शिक्षक, कर्मचारी सबै आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हालेर प्रमुख र सहयोगीको रूपमा रहनुभएका सबैले जसरी तपाईँलाई सहयोग गर्नुभएको छ, हामी जनप्रतिनिधि शिक्षा शाखा तपाईसँग सँगसँगै चाहिँ यो ढुक्क हुनुहोस्।
चाहिँ कस्तो लाग्यो हजुरलाई यहाँ सुन्दाखेरि र आफै उपस्थित हुँदाखेरि?
म सुन्न चाहिँ धेरै पहिलेदेखिबाट यो कान्दामा कान्देश्वरी विद्यालय छ र त्यो कान्देश्वरी विद्यालयको एउटा खालको चाहिँ व्यवस्थापन राम्रो छ। यहाँको एउटा घटना जति बेला एउटै परिवारमा खाद्य तरकारी खोज्ने क्रममा च्याउलाई जुन खान नहुने च्याउ, अखाद्य च्याउ खाएर मृत्यु भएपछि समाचारका माध्यमबाट बाहिर आएपछि यो ठाउँको समस्यालाई बुझेर पत्रकारहरूले जुन उजागर गर्नुभयो, त्यसपछि एकल सिलवाल, मितेरी फाउन्डेसन र त्यसपछि आदरणीय सर जसले कुमार बलराम स्मृति छात्रावास अहिले बनाउनु भएको छ, लक्ष्मी प्रतिष्ठान, विष्णु गौतम सर मार्फत यो ठाउँको यथार्थता र गरिबी, अभाव, समस्या, बालबालिकाको जुन समस्यालाई बुझेर छात्रावास र छात्रावासमा रहेका बालबालिकालाई राम्रोसँग पढाउने काम गर्नुभएको छ र एउटा नमुना होस्टेलको रूपमा विकास भएको छ भन्ने कुरा मैले सुनेको थिएँ। प्रत्यक्ष म यहाँ आएको थिइनँ। वास्तवमा यहाँ जुन उहाँहरूले यो समस्यालाई बुझेर, जुन अप्ठ्यारोलाई बुझेर, बालबालिकाको र यहाँको समुदायको अप्ठ्यारोलाई बुझेर उहाँहरूले जुन सहयोग गर्नुभएको छ, म यो सहयोगप्रति उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हिजो आउँदाखेरिको दुःख त सायद म भुलेको छैन, हजुर नि भुल्दै हुनुहुन्न। र हामी एक दिन आउँदाखेरिको दुःखसँग उहाँहरूको दैनिकी तुलना गर्न सकिन्छ जस्तो लाग्छ?
यो कल्पनै गर्न नसक्ने, हामीलाई आउन मात्रै पनि हामीलाई 6-7 घन्टा हिँडेर आउन, हामी एक्लो एउटा शरीर मात्रै लिएर आउन त यति गाह्रो। यहाँ लगभग 150-200 सबै स्टाफ, शिक्षक शिक्षिका, यी बालबालिका सबै व्यवस्थापन गर्दा 200 जना जतिलाई बिहान बेलुका खाना खुवाउने, उनीहरूलाई खाजाको व्यवस्था, उनीहरूका कपडा, उनीहरूलाई सुत्ने, उनीहरूलाई पढाउने, रुटिन बनाएर व्यवस्थित गर्ने, अनुशासनमा राख्ने कुरा यो ठाउँको अवस्था, यहाँको चाहिँ विकटता, यहाँको चेतना कमी भएको ठाउँको अवस्था देख्दा अत्यन्त ठुलो मेहनतले मात्रै यो सम्भव भएको छ। त्यसै यो भएको छैन। यो मेहनत देख्दाखेरि हामी हिजो आइरहँदाखेरि जुन हामीलाई थकाइ लागेको थियो, यहाँको प्रत्यक्ष हामीले हेरेपछि हाम्रा ती थकाइहरू कहाँ गए म आफैले भन्न सक्दिनँ।
जस्तै कि हजुर त यी सबै बालबालिकाको अर्थात् राप्ती नगरपालिकाको अभिभावक अर्थात् प्रमुख व्यक्तित्व, हामी यहाँको बासिन्दाले जे जति अपेक्षा गर्दछौँ त्यो हजुरसँगै गर्दछौँ अर्थात् गर्नुहुन्छ होइन? सरकारको तवरबाट यो जस्तै कि फाउन्डेसनको तर्फबाट होइन, प्रतिष्ठानको तर्फबाट यो भएको देखिराख्दाखेरि सरकारले चाहिँ अब कहाँबाट कुन एङ्गलबाट के सहयोग गर्न सक्छ यो स्थानको लागि?
यस सवालमा अलि अगाडि म निर्वाचित भएको 5-6 महिनापछि नै मेरो यो लक्ष्मी प्रतिष्ठान जुन छात्रावास चलाउनु भएको छ, कुमार बलराम स्मृति छात्रावास, विष्णु गौतम सरसँग मेरो भेट भएको थियो। जब उहाँले यहाँको यथार्थताको बारेमा र यो छात्रावास खोल्नको कारणका बारेमा बताएपछि हामीलाई अत्यन्त धेरै हुटुटी भयो। यहाँ सकेसम्म उहाँको अपेक्षा के थियो भने बाटो नै हाम्रो त्यहाँको समस्या हो, प्रमुख समस्या हो भनेपछि त्यसमा हामी चाहिँ लागि नै पऱ्यौँ, अत्यन्त धेरै लागि पऱ्यौँ। र अहिले मलाई लाग्छ कम्तीमा पनि 2 घन्टा बाटो हिँड्न नपर्ने हामीले बनाएका छौँ। हाम्रा समस्याहरू धेरै छन्, धेरै समस्याहरू मध्येको पहिलो समस्यालाई समाधान गर्नुपर्छ। यहाँको समस्या, यहाँका धेरै समस्याहरू त छन् नि, तर यहाँको अभिभावक, यहाँको शिक्षक, यहाँको कर्मचारी, यहाँको यो होस्टेल व्यवस्थापन समिति, विद्यार्थी, अभिभावक सबैको गीतबाट भने नि, कविताबाट भने नि, आमाले भने नि, छोराछोरीले भने नि एउटै समस्या भन्नुभयो, बाटो हो। त्यसो भएर यी सबै ठाउँमा हामीले प्राथमिकता मध्येको सबैभन्दा पहिलो प्राथमिकतालाई प्राथमिकतामा राखेर काम गर्ने सोच चाहिँ हामीले बनाएका छौँ।
हजुर हो।
नगरपालिका हो यो, तर यहाँ आउँदाखेरि विकासका पूर्वाधारको एउटा पनि पूर्वाधार यहाँको संरचना केही पनि खडा भएको छैन जस्तो लाग्यो।
अब यहाँले देख्नुभयो यो छात्रावास बाहेक अहिलेलाई एउटा सिटामोल चाहियो भने एउराली टार भन्ने पुग्नुपर्छ र त्यहाँ तपाईँको हामी हिजो क्रस गरेर आएको एरिया हो, लगभग पैदल जाँदाखेरि 7 घन्टा लाग्छ।
अब यो शिक्षाको कुरो गर्दाखेरि तपाईँको मेहनत छ यहाँ, तपाईँको योगदान छ, लक्ष्मी प्रतिष्ठानको योगदान छ। अब त्यो त्यो
होइन, शिक्षामा त सरकारको नै छ, सरकारले विद्यालय बनाएको छ, 3जना टिचर दरबन्दी दिएको छ होइन।
तर मलाई लाग्छ नि तपाईँले यो नगराएको भए विद्यालय खाली हुन्थ्यो अहिले।
अब सायद त्यो अवस्था आउँदैन थियो, हो त्यसमा म स्वीकार्छु। हजुर
भनेपछि त तपाईँ हो नि त, फेरि हामीले हेर्दाखेरि देखिने त,
होइन, मैले मात्रै त्यस्तो रिस्क लिनु त मिल्दैन।
तर हामीले देखेको कुरा
अब राज्य जिम्मेवार हुनुपर्छ र राज्यले अझ गर्नुपर्छ, धेरै गर्नुपर्छ। अनि हामी त एउटा बिचबिचमा निक्लिने हौँ होइन, हामीले सकेको गर्ने हौँ। अब भोलि भन्नु न तपाईँ नि, अब एउटा इन्डिभिजुअल डोनरबाट चलेको संस्था, म प्रति विश्वास गरेर आएको संस्था होइन, भोलि भनौँ एक महिनामा ओछ्यानमा पऱ्यो भने त स्कुल बन्द हुनसक्छ, त्यो त सरकारले जिम्मा लिनुपर्ने हुन्छ भोलिको दिनमा, त्यो गर्नैपर्छ।
एकदमै त्यो एकदम गम्भीर विषय भनेको त्यहाँनिर पनि छ।
हजुर हो, चुनौती त्यहाँ छ।
मैले प्रश्न अघि गर्दै थिएँ
हामीसँग फन्ड छैन, हामीसँग नियमित छैन, कुनै कोष छैन होइन। त्यसैले यो चाहिँ नि मागेरै, दैनिक मागेर चल्ने, फुड फर डेको भरमा चल्ने। अब एउटा फ्रेन्ड्स फर फ्रेन्ड भन्ने एउटा बालबालिकालाई कुनै पनि देशमा बस्ने एउटा अलिकति सक्षम बाबा आमाले आफ्नो छोराछोरीको साथी बनाइदिएको छ। धेरै बालबालिकाहरू त्यसरी छन्, अब त्यस्तो पैसाले चलेको हो नि त यो।
र यहाँ बसाइको हिसाब हेर्दाखेरि पनि एउटा घर यो डाँडामा छ भने अर्को घर पल्लो डाँडामा, यस्तो धेरै क्या टाढा टाढो पारी छ पारी छ, यस्तो अब धेरै तल तल पनि हुनुहुन्छ। सबै बच्चाहरू घरबाट ल्याउनु भएको छ, घरमा सबै त आउनु भएको छैन होला जस्तो पनि लाग्यो।
होइन, सबै घरको एकजना चाहिँ अवश्य छ होइन। अब कतिजना चाहिँ कस्तो भने पढाइको अर्थै बुझेको छैन। अब अर्को कुरा के हो भने हामीले डोर टु डोर सर्भिस पनि दिन सक्दैनौँ। तपाईँले देख्नुभयो, अब यो हामीले पारी देखेको घर छ त त्यहाँ जानलाई तपाईँको आधा दिन लाग्छ। अब त्यहाँ गएर मैले त्यो गर्न सम्भावनै छैन, मेरो स्टाफबाट पनि सम्भावनै छैन, उनले यहाँ काम गर्नुपर्छ। एउटा ल्याक अफ फन्ड, एउटा हाम्रो सामान्य फन्डबाट हामी चलेको संस्था हो होइन, एउटा कमी कमी हुँदै चलेको संस्था हो होइन। अब हामीले त्यसमा टाइम दिन सक्दैनौँ। हामीले आग्रह गर्छौँ, मास अपिल गर्छौँ, तपाईँको बालबालिकालाई शिक्षाको जरुरी छ, यहाँ ल्याइदिनुहोस् प्लिज। तपाईँ एउटा मात्रै काम गर्नुहोस्, महिनामा एक दिन भारी ल्याइदिनुहोस्, बाँकी सबै हामीले जिम्मा लगाइदिनुहोस् भनेर हामीले भनेका पनि छौँ।
भनेपछि अझै पनि यो शिक्षाको उज्यालोबाट वञ्चित भएको समुदायलाई जुन एउटा भए पनि परिवारबाट यहाँ लिने काम त गर्नुभएको छ, तर हजुर
यो क्षेत्रको मात्रै हो, फेरि योभन्दा बाहिर त्यस्तै छ, अस्तव्यस्तै छ।
अस्तव्यस्तै छ।
तपाईँ हिजो पनि देख्नुभयो, बाटोमा पनि देख्नुभयो, अस्तव्यस्तै छ,
भनिसकेपछि अझै पनि धेरै बालबालिकाहरू शिक्षाको उज्यालोबाट वञ्चितै छन्, यो दुःखको कुरा हो।
एकदम वञ्चित छन्। दुःखको कुरा, एकदमै दुःख लाग्छ, दुःख लाग्छ यस्तो देख्दा।
त्यो पनि दूरीको हिसाबले।
फेरि अपर्च्युनिटी नभएर होइन, यो त अपर्च्युनिटी हो नि, यहाँ कसैलाई बन्देज छैन, सबै आउनु पाउँछ। यो क्षेत्रको मात्रै, बाहिरको त पाइँदैन। किनभने यो क्षेत्रको बासिन्दाहरूले आफ्नो श्रम खर्चेर यसलाई, मैले इमान्दार साथ भन्नुपर्छ, मैले एक रुपियाँ पनि ज्याला दिएको छैन खाजा बाहेक, यो सबै कन्स्ट्रक्सन गर्दा। उहाँ सामान हामीले ल्यायौँ, उहाँहरूले सहयोग गर्नुभयो। अब टेक्निसियनहरू त हामीले ल्यायौँ होइन, बाँकी चाहिँ सबै उहाँहरूले गर्नुभएको। यो सम्याउनेदेखि लिएर यो बनाउनेदेखि लिएर सामान बोक्नेदेखि लिएर एउटा परिकल्पना गर्नु न हजुरले, यो 4x8को बोर्ड चाहिँ तपाईँको भण्डाराबाट यहाँ ल्याउँदा यस्तो बाटोमा कसरी ल्यायो भने एकजनाले चार चारवटा बोर्ड बोकेको थियो। अझ दुःखको कुरा हेर्नुहोस्, यहाँ अहिले तपाईँलाई म एउटा बच्चाको परिचय पनि गराइदिन्छु, बुद्धि प्रजा उसको होइन, उसको आमालाई अगाडि एउटा बच्चा थियो, दुईवटा बच्चा हातमा डोरा थियो होइन उसले होइन, अनि पेटमा फेरि अर्को बच्चा थियो। हेर्नुहोस्, उसको पछाडि चाहिँ चारवटा बोर्डको भारी थियो। म रोएँ, यो महिलालाई कसले भारी दिएको भनेर म चिच्याएँ पनि, तर अनि उनले नै आफैले भनिन्, सर मेरो बच्चा त यहाँ पढ्छ नि भनेर। हेर्नुहोस्, यस्ता चिजले मर्माहत बनाउँछ, अनि मर्माहत मात्रै बनाउँदैन, तपाईँको असीम ऊर्जा पनि दिन्छ। यसरी उहाँहरूले यत्रो योगदान दिनुभएको छ भने हामीले त अझ धेरै गर्नुपर्छ, अझ बेटर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त मैले यहाँ त सम्भावनै सम्भावना देखेको छु। हामी अभागी हौँ, हामीलाई जसले शासन गरिरहे तिनले सधैँ ठगिरहे, ती मोजमस्तीमा सधैँ रहे, ती दरबारमा बसेर चाहिँ नि दुर्दराजको कुरा गर्छन्, दरबारमा छिरेर दरबार बनाउने काम कहिले गरेन यिनले, होइन? त्यो बडा दुःखको कुरा छ। तर एउटा कुरा यो पनि एउटा उदाहरण हो, तपाईँले सारा संसारलाई भनिदिनु होला, मान्छेसँग एउटा योजना र चाहिँ दृढ सङ्कल्प भयो भने जहाँसुकै जेसुकै गर्न सकिन्छ। ढुङ्गा फुटालेर राम्रो बिरुवा रोपेर त्यसमा फुल, सुगन्धित फुल फुलाउन सकिन्छ भन्ने एउटा चाहिँ नि उदाहरण यो होस्टेलै हो। तपाईँले आफ्नै मिडियाले निष्पक्ष संसार सामु यो कुरा पुर्याइदिनु होला।
एकदम उद्देश्य नै त्यही रहनेछ। र अब अलिकता यो विद्यार्थीहरूको कुराकानी गर्नुपर्दाखेरि शिक्षाको अतिरिक्त अन्य क्रियाकलापहरू पनि होइन गराइरहनु भएको रहेछ। भर्खर खेल पनि खेलेर हामी ड्रेसमा बच्चाहरू के के छ, अन्तत उनीहरूलाई शिक्षाको उज्यालो दिनु नै एउटा उद्देश्य हो भने अब चाहिँ कस्तो प्रकारको नागरिक उत्पादन गर्ने हजुरको लक्ष्य छ?
यस्तो हो, हेर्नुहोस्, अब शिक्षा अपरिहार्य छ, शिक्षा जरुरी छ। शिक्षा चाहिँ नि आँखा हो, त्यसले संसार देख्छ, त्यो आफ्नो ठाउँमा राइट छ। तर यो अर्को कुरा के हो भने जीवनयापनको लागि शिक्षा नै सबथोक पनि होइन। हामीले के गर्नुपर्छ भने जुन ठाउँमा जे सम्भावना छ, जसलाई जुन बाटो डोराएर एकदम अगाडि ल्याउन सकिन्छ, ऊ आत्मनिर्भर हुन्छ, उसको समाज समुन्नत हुन्छ, होइन, समग्र राष्ट्रलाई मद्दत पुग्छ भने हामीले त्यतातिर जानुपर्छ। अब मैले यो तपाईँले ताइक्वान्डोको कुरा गरिहाल्नुभयो, यो ताइक्वान्डोको यो बच्चाहरूको अरू कुरा गर्नुपर्दा चाहिँ पहिलो कुरा चाहिँ म आफ्नो जमानाको म आफू पनि खेलाडी हुँ, होइन। यी बालबालिकाहरू के क्षमता मैले देखेँ भने यिनीहरू रुखबाट रुखमा जम्प गर्छन् भनेदेखि यिनीहरूसँग स्पोर्टिजम छ, होइन, भने त त्यो चिजलाई किन एक्सपोज नगर्ने भनेर।
रुखबाट रुखमा।
हजुर, अनि मैले यो चाहिँ नि तपाईँको 4 वर्ष अगाडि मैले सोचेको कुरा आजभन्दा 1 वर्ष अगाडि इन्टरनेसनल गेममा, नेसनलमा त थुप्रै हाम्रो मेडलहरू आइसकेको छ, मैले इन्टरनेसनल अझ 13वटा देशमा 200 जनासँग लडेर 3 वर्ष अगाडि होइन सुरु गरेको गेममा आजभन्दा 1 वर्ष अगाडि नै इटहरीमा भएको अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा 13 देशसँग प्रतिस्पर्धा गरेर हाम्रो सावित्री तामाङ छोरीले चाहिँ नि गोल्ड मेडल ल्याएकोमा हामीलाई असाध्यै गौरव छ। उसले 200 जनासँग प्रतिस्पर्धा गरेर अन्तर्राष्ट्रिय स्वर्ण पदक लिएर आयो। त्यो हाम्रो अफिसमा टाँगिरहेको छ, यहीँ छ अहिले, त्यो पनि तपाईँले लिन सक्नुहुन्छ। असाध्यै असीमित खुसी हो। अनि यसैसँग जोडेर अरू कुराहरू गर्नुपर्दा मैले ट्याक्कै एउटै शब्दमा भन्नुपर्दा भनिहालेँ, जहाँ जे छ, जोसँग जे क्षमता छ त्यसैलाई प्रयोग गर्ने हो। पढ्ने बेस हो, पढ्ने पर्छ, अनि जहाँ जे गरेर हुन्छ त्यसलाई अगाडि ल्याएर उनीहरूको जीवनलाई समुन्नत बनाउनुपर्छ। त्यो स्पोर्ट हुनसक्छ, त्यो आर्ट हुनसक्छ, त्यो अब एग्रिकल्चर हुनसक्छ, त्यो एउटा इन्डस्ट्रियल एउटा पार्ट हुनसक्छ, जोसँग जे क्षमता छ, टेक्निकल पार्ट हुनसक्छ, होइन, जोसँग जे छ त्यसलाई बढी एक्सपोज गर्नुपर्छ। मेरो पनि त्यही कामना हो। यहाँबाट निक्लिने अब यिनीहरूको त स्कुल छैन अहिले, तपाईँको आर्थिक यहाँ ब्लक भइसक्यो, 8सम्म मात्रै छ, यहाँ अहिले थप्ने सम्भावना नै छैन। म केही बालबालिकाहरूलाई काभ्रे लग्दैछु अहिले, यही वर्ष लग्दैछु, होइन। अब त्यहाँ पनि मलाई त्यो अर्को बर्डन भयो, तपाईँको जस्तो यहाँको जस्तो बर्डन अर्को थपिँदैछ, अब कसरी चलाउने त्यो चुनौती छ। तर पनि मन हारेको छैन, मन मरेको छैन, गर्नुपर्छ भन्ने सङ्कल्प छ, होइन, हामी गर्न चाहन्छौँ। अब तर कुरा के हो भने मैले चाहिँ नि यिनीहरूलाई 12 क्लास पढेर निक्लिँदाखेरि एउटा एउटा विषयमा पारङ्गत भएर यिनीहरू आत्मनिर्भर भइसकेको अवस्था देख्न चाहन्छु म। र यिनीहरूले नै समुन्नति ल्याउनेछन्। भोलि यो हराभरा जङ्गल एउटा राम्रो टुरिस्टिक ठाउँ हुनेछ। यहाँ यही भिरपाखाका घरहरूमा चाहिँ तपाईँको टुरिस्ट गएर बस्नेछन्, डलर तिरेर बस्नेछन्, अब राम्रो नेपाली रुपियाँ तिरेर बस्नेछन्, त्यहाँ खाना खानेछन्। यहाँका गरिबले पकाएको भात भोलि गरिब त अब त्यतिखेर त गरिब हुँदैन, यिनीलाई व्यवसायी भन्छु म। यहाँका व्यवसायीले पकाएको भात सिस्नो र ढिँडो तपाईँको डलरमा किनेर खाएर अझ उनीहरूलाई माथि उठ्नलाई उनीहरूले सहकार्य गर्नेछन्, राम्रो हुनेछ त्यो दिन। मेरो सपना त्यो हो।
हजुरको सपना अवश्य पनि साकार हुनेछ, निरन्तर लागिरहनु भएको छ। अवश्य हामीलाई तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। र यो कुराकानीलाई अब लगभग बिट मार्न पनि चाहन्छौँ। हजुरको आफ्नै जीवन कथा पनि छ होइन, त्यो विषयमा पनि एकदमै धेरै कुराहरू कहाँबाट यी तपाईँले यो प्रेरणा जाग्यो, यो मात्रै होइन धेरै ठाउँमा काम गर्नुभएको छ तपाईँले, सामाजिक कामहरू गर्नुभएको छ, मानवीय कामहरू गर्नुभएको छ। त्यो विषयमा छुट्टै बसाइ, एउटा बसाइमा हजुरसँग म एकदमै कुराकानी गर्नेछु, एकदम आतुर पनि छु त्यो दिनको लागि।
हजुर, धन्यवाद। अब मेरो प्रेरणाको स्रोत चाहिँ नि अब मैले हुन्छ हुन्छ, त्यो राम्रै हुन्छ।
अर्को भिडियोमा कुरा गर्नेछौँ हामी। र अब हामी यो भिडियो निर्माण गरिसकेपछि हामीलाई विशेष गरेर देश विदेशबाट हजुरले भनि पनि हाल्नुभयो, मनकारी नेपालीहरूकै साथ सहयोगले पनि अहिले सञ्चालित छ यो। अब हाम्रो पनि लगभग विदेशबाट हामीले उठाएका यस्ता विषयहरूमा जुन ओझेलमा परेका खबरहरू जब हामी उठाउँछौँ त्यसपछि धेरै ठाउँमा हामीलाई साथ दिइरहनु भएको छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूप्रति मेरो अब धन्यवाद मात्रै शब्द भन्दाखेरि धेरै कमी हुन्छ होइन। म एकदम आभारी छु, कृतज्ञ छु, सबैलाई उच्च सम्मान गर्दछु, शिर निहुराइकन म सबैप्रति सम्मान गर्दछु।
यदि उहाँहरूले तपाईँसँग हातेमालो गर्न चाहनुभयो भने तपाईँसँग जोडिने माध्यम के हुन सक्छ?
सबभन्दा पहिला तपाईँको मेरो वेबसाइट www.laxmiprasthan.org, त्यो पनि राम्रो व्यवस्थित छ। उहाँले आवश्यक इन्फर्मेसन पाउनेदेखि लिएर अब त्यहाँ सहयोग गर्न सक्ने पार्टहरू सबै छ। फेरि हामीले जेमा लिन्छौँ त्यसैमा मात्रै खर्च गर्छौँ होइन। त्यस कारण उहाँलाई त्यो बुझ्न सजिलो हुनेछ। सबभन्दा सजिलो माध्यम अब अर्को तपाईँहरू जस्तो मिडियाकर्मीहरू होइन, अब मार्फत उहाँहरूले हाम्रो सम्पर्क गर्नु सक्नुहुनेछ। र हाम्रो काठमाडौँ कार्यालय गौरीघाट गुजेश्वरी मन्दिरभन्दा 5 मिनट वाकिङ डिस्टेन्समा छ। त्यहाँ पनि लक्ष्मी प्रस्थान कार्यालय छ होइन, त्यहाँ आएर पनि गर्नु सक्नुहुन्छ। सबभन्दा बेटर अहिलेको जमाना वेबसाइट www.laxmiprasthan.org सबभन्दा सजिलो माध्यम हो। सबै इन्फर्मेसन त्यहाँ हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो
तपाईँलाई पनि यो कान्दामा सम्म आएर यति हिजो दिनभरि हिँडेर धुलो पसिना हुँदै अब यहाँ हाम्रो क्यामराम्यान भाइ त आउनु सक्नुहुन्छ सक्नुहुन्न लागिरहेको थियो मलाई, अझै 20 मिनट सर, अझै 20 मिनट, म 20 मिनट 20 मिनट थप्दै गएँ, उहाँले अझै 20 मिनट सर, अझै 20 मिनट भन्नुभयो। बिचरा उहाँले त्यो ट्राइपोड उचाल्न सक्नु लास्टमा फिल गरेँ र त्यो ट्राइपोड पनि मैले लिएर उहाँलाई म थोरै भए पनि मेरो आफ्नो छोराको अनुभूति भएर मैले मेरो बच्चाहरूलाई राम्रो सुख होस् भनेर थोरै म जहाँबाट पनि त्यहीँ पुग्छु कि। अनि त्यसरी हामी आयौँ। राति कति झन्डै 8 बजी हामी आइपुग्यौँ होइन। यहाँसम्म आएर तपाईँहरूले यो हामीले गरिएका परिदृश्यलाई संसार सामु पस्किँदै हुनुहुन्छ। यसप्रति तपाईँहरू दुवैजना, तपाईँहरूको सप्तरङ्गी मिडिया लगायत सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई मेरो अर्को अनुरोध के हो भने संसारमा बिग्रेका भत्केका सबै कुराको अलावा यी कुराहरूलाई पनि मानिससँग पस्केर, यस्ता कुराहरूलाई पस्केर मान्छेलाई हौसला दिनुहोस्।
उद्देश्य नै के छ, हाम्रो उद्देश्य नै के छ भन्दाखेरि सर, ओझेलमा परेका खबरहरू बाहिर ल्याइदिने।
हजुर, बस गेट एकदम त्यो चाहिन्छ। समाजका नायकहरू कता कता हराएर बसिरहेका छन् होइन, अनायकहरू अगाडि अग्रपङ्क्तिमा छन्। यो कुरालाई चिर्ने तपाईँहरू मिडियाकर्मीहरू राष्ट्रको चौथो अङ्ग, तपाईँहरूको ठुलो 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 यो त्यो चाहिँ नि क्षमता, योगदान र यो सहभागिता आवश्यकता छ। त्यसैले चाहिँ नि यो गरिदिनु होला। म तपाईँहरूप्रति एकदम आभारी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, मनदेखिको माया, उच्च सम्मान। Thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियो सामग्रीबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ल के हो तिमीहरू माला लिएर बाटामा बसेर
हजुर, ल ल ल।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते। नमस्ते। नमस्ते।